खोटाङका दावा शेर्पा र जनक राई अनि रसुवाका कञ्चन देवकोटा मन्त्री अधिकारीसँगै जापान पुगे। जापान अध्यागमनको हिरासतमा पनि उनीहरू सँगै थिए र उनीहरू चारैजनालाई सँगै नेपाल फर्काइयो। जापानले डिपोर्ट गर्नेमा अर्की एक महिला समेत रहेको बताइए पनि ती महिला यो टिममा रहे नरहेको अझै खुलेको छैन। शेर्पा, राई र देवकोटा विमानस्थलमै समातिए। यी तीनजनाको बयानका आधारमा प्रहरीले जुगल रिजाल, वीरबहादुर सुनुवार र महेश पाण्डेलाई पनि पक्राउ गर्यो। गम्भीर कुरा त के छ भने दुईजनाको साथबाट प्रहरीले मन्त्रालयको नक्कली कार्ड अर्थात् परिचय पत्र नै बरामद गरेको छ। जनक राई र कञ्चन देवकोटासँग कोशी प्रदेशको आन्तरिक मामिला तथा कानुन मन्त्रालयको सहायक स्तरका कर्मचारीको परिचय पत्र थियो, जसमा मन्त्री अधिकारीकै हस्ताक्षर छ। राई र देवकोटा मन्त्री र मन्त्रालयसँग सम्बन्धित व्यक्ति हुँदै होइनन्। अब उनीहरूसँग रहेको परिचय पत्र सक्कली हो या नक्कली भनेर पनि प्रहरीले अनुसन्धान गरिरहेको छ। जापानको अध्यागमन टेकेर फर्केका तीन र उनीहरूको बयानका आधारमा पक्राउ परेका तीनसहित 6 जनासँग प्रहरीले अहिले बयान लिइरहेको छ। प्रहरीका अनुसार उनीहरूले प्रारम्भिक बयानमै जापान जानकै लागि जनै 13 लाख रुपियाँसम्म बुझाएका छन्। पैसा तिरेकाले उनीहरूले मन्त्रालयको परिचय पत्र पाए, जापानको भिसा पाए। बयानमा उनीहरूले भनेका छन्, पैसा महेश पाण्डेलाई बुझाएको हो। महेशले पनि पैसा लिएको स्वीकारिसकेका छन्। महेशले पैसा उठाउने, मोरङकै गोपाल गौतमलाई बुझाउने अनि गोपालले मन्त्रीसँग सेटिङ मिलाउने प्रहरीको प्रारम्भिक अनुसन्धानमा खुलेको तथ्य यही हो।